हामी चाहिँ अहिले मार्केट जान लागेको, साँझ खानाको लागि यसो पसल खोज्दै जान लाग्छौँ। साँझ पर्यो। निक्लिएको थियो त यार। यो चाहिँ हाम्रो यहाँ बस्ने क्याम्प हो। ए हिउँ त यस्तो पऱ्यो कि छिट्टै डुब्ने यार। अब हामी चाहिँ यहाँ सिटी कहाँ छ, पसल कहाँ छ भन्ने हामीलाई थाहै छैन होइन, तर यसो हेरौँ खोज्दै जाऊँ भनेर हल्का चामल सामल चाहिँ चाहिएको छ, हल्का चाहिने अलिअलि सामानहरू चाहिँ किन्ने भनेर जाँदैछौँ। भाइहरू आउँदैछन् उताबाट, त्यहाँबाट दुईजना भाइहरू आउँदैछन्। ल अलि यहाँनिर आएर गर्ने है, ल ल भयो भयो। ओ
भाइको चप्पलले मजा आउँदैछ यार।
लर्किन्छ तर चप्पलमा पनि लर्किन्छ के, चप्पलमा झन् बस्दै।
के यो मेरो ऊ भएकै थिएन कि यसमा ग्रिप चाहिँ।
पुरा त्यो स्केटिङ खेले जस्तो पो गर्छ त केटाहरू त यार। यस्तो भएछ यार। माथि यहाँबाट गयो भने त मेरो त पुरै बुटै डुबाइदिनु खोज्छ यार। वा हैट। म चाहिँ छङ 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 बजार गइरहेको छु। हाम्रो दुई चारजना साथीहरू अघि उनीहरूले चाहिँ यहाँ अलिकति थोरै केही चाहिने अत्यावश्यक चिजहरू पाइने, ग्रोसर पाइने वस्तुहरू लिन चाहिँ म भाइ दाईहरूसँग जाँदैछु होइन। अनि कति टाढा छ I don't know. अब हिउँ चाहिँ पुरा यहाँ मस्तले परेको, पुरै खात खात यार। ओहो बाफ्रे, कति टाढा अरे,
खै यो मलमा
डोजरले फाल्नुपर्ने जस्तो छ यार यहाँ त छेउछेउमा त।
ए फाल्दै हिँडेको थियो।
यार कतिर पुरा यस्तो छ यार। हिउँले पुरा गाडी त पुरा टालटुल पार्दैछ त यार। अनुहार बिनुहार यस्तो बिगार्दैछ यार। खास हामी चाहिँ चामल किन्न जानु ला यहाँ। मलाई फेरि हिँड्नु डर लाग्छ क्या, मेरो खुट्टा चाहिँ बाइकबाट लडेर अलिकति मर्के जस्तो भएको, अझै राम्रोसँग ठिक भएन, त्यही भएर फेरि म फेरि खेलेको छैन कि पछि पछि हिँड्दै गइरहेको छु। केटाहरूको भाइहरू लिर्किँदै लिर्किँदै हिउँले हानाहान गर्दै जान्छन्। फेरि हामी त यस्तो हुन्छ यो वेदरमा भर्खर आएको अनि गाह्रो हुन्छ नि त घुलमिल हुन, फेरि बिरामी पऱ्यो भने काम गर्न आएको मान्छे होइन, शरीरले साथ दिएन भने त झ्याउ हुन्छ। सो त्यही भएर म चाहिँ नखेलौँ होला यस्तो चिसोमा भनेर अनि बिस्तारै जोगिएर हिँडेको यार। घाम भइरहेछ हुन त फेरि यस्तो हो, खास हिउँ परेको बेलामा चाहिँ चिसो हुँदो रहेछ कि मैले सुनेको। यो चाहिँ ठ्याक्कै बिल्ने बेलामा चाहिँ चिसो हुन्छ अरे, र यो पर्दा पर्दै चाहिँ अहिले पनि मसिनो परिरहेको, यो पर्दा पर्दै चाहिँ खासै जाडो हुने रहेछ कि। पुरा पसिना आउनु खोजिरहेको भित्र त थर्मोकोट लगाएको अनि बाहिरबाट चाहिँ ज्याकेट, डाउन ज्याकेट लगाएको, जाडोमा त बालै छैन यार, हिँडिहाल्ने। पसल चाहिँ यहाँनिर रहेछ। पसलमा के के पाउँछ अब भाषै आउँदैन, अलिअलि यसो टुटेफुटेको इङ्ग्लिसबाट हो हामीले भन्ने भनेको, नत्र भने भाषै आउँदैन। अब अङ्ग्रेजीमा भन्न जानेन नि, यसो गाप गाप गुप गुप गर्ने, हात सान इसारा जे हुन्छ त्यसले। पसल चाहिँ यहाँनिर चाहिँ रहेछ है, भाइहरू छिर्यो ल।
यसमा चाहिँ हामीले यो चामल किनेको, यो चामल चाहिँ 900 ग्रामको 8 रुपियाँ पर्यो। सबभन्दा सस्तो चाहिँ यही थियो त्यहाँनिर, अनि हामीले चाहिँ यही लियो। अनि यो चाहिँ दाल किनेको, यसलाई चाहिँ 8 रुपियाँ पर्यो। अनि त्यसपछि गएर चाहिँ यो प्याज चाहिँ 7-8 रुपियाँ किलो पर्दो रहेछ। अनि यो तेललाई पनि 7 रुपियाँ पर्यो। अनि यसरी सबै चिज गरेर लगभग 25 रुपियाँ बराबरको चाहिँ आज हामीले पहिलोचोटि सामान किन्यौँ। अनि यसमा चाहिँ नुन चाहिँ मैले देखाएन, नुन त अत्यावश्यक कुरा भइहाल्यो है। यसरी चाहिँ हामी किनमेल गऱ्यौँ। यो चाहिँ साथीहरूको सामान छ, यतातिर चाहिँ के के किन्दो रहेछन् भनेर यसो हेरेको है।
यसको भिडियो चाहिएछ क्या मलाई, आज एउटा भ्लग हाल्नु पर्ला भनेको।
ओके।